मेरो बच्चाहरूलाई मार्छ भनेर मैले छिटो छिटो लिएर जान्थेँ भित्र।
बच्चाहरूलाई पनि हात छोड्ने। मलाई हेरेको हो?
कति चाँडो भयो होला, कति पातलो लुगा लगायो।
तिमीलाई तातो लुगा ल्याइदिएको छु ल।
मामु खै, मामा खै?
फेरि निउ फेरि छोरी नि छोरी पाउँछस् तैँले भनेर हिँडेको।
तर छोरी छोरी नै पाउँछेस् अथवा छोरी नै पाइस् भनेर चाहिँ घर छोडेर जानु, यो 21 दिन 22 दिनको सुत्केरी अवस्थामा। दिदीलाई पनि अहिले त खतरा देखिनु भयो, अघि कस्तो देखिनुहुन्थ्यो है। बिहान नै हिँडेको, भोक लागेको थियो, अहिले भर्खरै चना खायौँ, त्यही पनि चिसो चिसो चना थियो, दिदीले तताएर दिनुभयो, त्यो अन्डा चाहिँ चिसो थियो। नमस्ते, हिमेश मेगा अफिसियल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। म हिमेश। आज पनि हामी बालाजु भन्दा अलिकति पर शेषमतीमा जाँदैछौँ। त्यहाँ चारजनाको परिवार एकदमै बिचल्ली अवस्थामा परेको छ भन्ने हामीले खबर सुनिसकेपछि हामीले कन्ट्याक्ट गऱ्यौँ। कन्ट्याक्ट गरिसकेपछि उहाँहरूलाई भेट्न भनेर जाँदैछौँ। आज हामीले उहाँहरूलाई भेट्नको लागि के के लिएर जाँदैछौँ र उहाँको अवस्था के छ भनेर देखाउनको लागि अहिलेको समाजमा, अहिलेको स्थितिमा र अहिलेको परिवेशमा यस्तो पनि जीवनयापन मान्छेले गरिरहेको छ भनेर जस्ताको तस्तै देखाउँदैछौँ। दर्शक महानुभावहरू, मजाले हेर्नुहोला, तपाईँलाई जस्तो लाग्छ त्यस्तै किसिमको प्रतिक्रिया दिनुहोला। बाँकी हामी भने यहाँबाट जाँदैछौँ घरबाट है त।
नमस्ते, welcome to Himesh Mega Official YouTube channel. आज चाहिँ हामी चाहिँ एकदमै विशेष भ्लग्स लिएर आएका छौँ, लिएर आउनेवाला छौँ होइन। हामीलाई चाहिँ फोन आएको थियो, यस्तो ठाउँमा चाहिँ यस्तो यस्तो अवस्थाको मान्छे छ भनेर। जस्तै तिनजना छोरी हुनुहुन्छ अरे, अनि एकजना महिला हुनुहुन्छ अरे। अब त्यहाँको स्थिति के हो भनेर त त्यहीँ गएपछि थाहा हुन्छ। लाउने लुगा छैन, ग्यासहरू छैन भनेर सुन्नमा आएको छ। हामी चाहिँ त्यहीँ गएपछि के रहेछ स्थिति भनेर चाहिँ तपाईँहरूलाई भन्छौँ है त। अहिलेको लागि चाहिँ भ्लग्स कन्टिन्युसली पुरा हेर्नु होला है त, थाहा पाउनको लागि के रहेछ भनेर चाहिँ। ओके साथीहरू, हामी चाहिँ अब हिँडिसक्यौँ है। त्यहाँ अब बाटोमा लुगाहरू के के पाउँछ किन्नेछौँ है। यहाँबाट हिँडिसकेका छौँ। यता हिमेश सर हुनुहुन्छ, यता म छु है। अब चाहिँ म पुगेपछि नै देखाउँछु त्यहाँ के छ कस्तो छ भनेर चाहिँ है त, स्थिति के छ भनेर चाहिँ। अब चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ लुगा किन्छौँ थोरै है। त्यहाँ पछाडि एकजना भैया हुनुहुन्छ, त्यहाँनिर लुगा किन्छौँ। हिमेश सर चाहिँ त्यहाँ अङ्कलसँग कुरा गर्न लाग्नु भएको छ, हेर्नु है। अङ्कलसँग, हाम्रो एकदमै प्यारो अङ्कल हो, कार्पेट उहाँको पसल छ यहाँनिर। हिमेश सर कुरा गर्दै हुनुहुन्छ आफ्नै केही कुरा, अनि त्यसपछि चाहिँ हामी चाहिँ त्यहाँ लुगा किन्न जान्छौँ है त। आउनु भएको छ सघाउनलाई, सबैले अङ्कल भनेर हामी पनि दाइलाई अङ्कल भन्ने मैले नि आज होइन, यहाँ हेल्प गर्ने।
होइन, हामी भाइ होइन। ओ बच्चाको रोएको देखेर आज हाँसेको देखेको।
म सधैँ हाँसेको देख्नुहुन्थ्यो अरे, ए रोएको देख्नुहुन्थ्यो, खुसी लाग्यो त्यसो दाइलाई।
खुसी लाग्यो नि।
अनि मैले हजुरलाई भेट्ने भेट्ने भने हिमेश सरलाई, अनि पसलमा जहिले आन्टी देख्ने, अनि त्यसपछि होइन दिदी हुनुहुन्थ्यो, दिदी।
होइन नि, मै बसिरहेको हुन्छु नि। ए अस्ति।
ल हिमेश सर किन्न लाग्नुभयो यहाँनिर।
ए बुवा खै, बोल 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 बोल, हेर्नु बुवा मिलाउनुहुन्छ।
कति सानो हुनुहुन्न रहेछ यहाँ त,
ए बोल नानी बोल।
साउजी पनि यत्रो हुनुहुन्न रहेछ।
यो सबभन्दा सानो बाबु, योभन्दा सानो
5 वर्ष होइन एउटा, 7 हो।
7 7 सानो छ, हुन्छ।
हुन्छ हुन्छ हुन्छ, त्यो 7 वर्षलाई यो ठिक हुन्छ।
यो पनि यो दुईटा। अब एउटा 14 वर्षको लागि देखाउँ। 14 वर्षको लागि
किन्दैछौँ है साथीहरू हामीहरू, यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु अहिले। लुगा किन्दैछौँ है बच्चा बच्चीको लागि अनि आमाको लागि, सबैको लागि लुगा किन्दैछौँ। सो हेर्न सक्नुहुन्छ है यहाँनिर, किनभने सस्तो बजार हो यो, यहाँनिर सस्तो सस्तो सामानहरू पाइन्छ कि एकदमै एकदम पुरानो पनि हो जस्तो लाग्छ। एकजना दाई हुनुहुन्थ्यो पहिला, उता सर्नु भएको, अनि उहाँहरू चाहिँ यहाँ चलाउनु हुँदो रहेछ। सो सस्तो बजार, सस्तो बजार, राम्रो बजार।
सक्नु त ल। हाम्रो सामान चाहिँ किनेर रेडी भयो। ल समात, ल ल हिँड।
सामान किनेर रेडी भयो, अब चाहिँ हामी जान्छौँ है त। सामान किनेर रेडी गयो। उहाँले चाहिँ अब ग्यास पनि छैन भन्नुभएको छ।
उतै गएर हेर्छौँ त्यो चाहिँ।
ग्यास चाहिँ उहाँ उतै गएर हेरौँला, अहिलेलाई चाहिँ गयौँ। सामान पनि कति महँगो छोइ नसक्नु छ।
यता पारी, यता पारी पारी पारी। हामीले सामान किनिसक्यौँ, अब उतै गएर बाँकी ग्यास, चुलो अनि चामलहरू उतै गएर व्यवस्था गर्छौँ है त हामी।
हामी चाहिँ यहाँ शान्ति टोल आइसकेका छौँ है। नानीलाई बोलाएको छौँ, ऊ चाहिँ आउँदैछु भनेर भनेको छ। सो हामी आइसकेका छौँ। सो बहिनीको वेटिङमा छौँ है हामी चाहिँ। सानो जेठी चाहिँ छोरी चाहिँ हामीलाई लिन आउँदै हुनुहुन्छ अरे। सो हामी वेटिङमा छौँ,
ओके, अब चाहिँ हामी नानीलाई फोन गरेर बोलाएको छौँ होइन।
पर्खिरहेको छौँ।
हामी यहाँ चाहिँ पर्खेर बसिरहेको छौँ अनि आइसकेपछि हामी जानेछौँ। कपडा छ अनि ग्यास पनि छैन, के के छैन भनेर भन्नुभएको छ। हामीले त्यहाँ गइसकेपछि हेरिसकेपछि चाहिँ त्यहाँको अवस्थाबारे बुझेर अनि के के चाहिने छ त्यो चाहिँ उपलब्ध गराउनेछौँ। बाँकी हामी प्रतीक्षा गरिरहेका छौँ, नानी आउँदैछिन् हामीलाई लिनको लागि है त।
ओके,
बिहान नै हिँडेको, भोक लागेको थियो, अहिले भर्खरै चना खायौँ, त्यही पनि चिसो चिसो चना थियो, दिदीले तताएर दिनुभयो थियो, अन्डा चाहिँ चिसो थियो, तर खाइयो जे भए पनि भोक मिठो हो, अरूभन्दा पनि टन्नै भयो।
त्यही नि भोक लागेर
अब चाहिँ हामी जान्छौँ है त।
हामीलाई लिन आइसकेकी छिन् है, ऊ नै हो। बाबा कहाँ जानुभएको रे नानु?
बाबा छोडेर जानुभयो।
छोडेरै गएको हो? साँच्ची नै हो, छोडेरै जानुभयो हो।
हजुर।
नानु लिन आइसकेका छन्। अरू कुरा हामी चाहिँ उहाँ गएर वास्तविक के हो चाहिँ उहाँको मम्मीलाई सोध्नेछौँ। सो हामी जान्छौँ नानुसँग। बाबा मम्मीको पहिल्यैदेखि झगडा पर्थ्यो नानु, तिमीलाई थाहा चाहिँ छैन?
त्यो बाबा रक्सी खानुहुन्थ्यो, झगडा हुन्थ्यो,
यता
अनि त्यस्तै झगडा पर्छ।
त्यही बाबाले रक्सी सक्सी खाने झगडा गर्ने गर्नुहुन्थ्यो। मम्मी चाहिँ
मम्मी कुरामा बसिरहनु भएको।
नाइ खानुहुन्छ कि नै मम्मी?
मम्मी खानुहुन्न, मम्मी केही खानुहुन्न। मम्मीलाई त्यस्तो खाएको नि मन नपर्ने,
ए अनि झगडा पर्ने होला बाबा।
अनि नखानु भने अनि
बाबा मम्मीको इन्टरकास्ट त होइन नानु, जात अर्कै अर्कै त होइन बाबा मम्मीको?
मम्मीको इन्टरकास्ट
हो, मम्मी के जातको हुनुहुन्छ?
मम्मी त्यस्तो लाग्यो, मम्मी इन्टरकास्टको भन्नुभएको थियो अस्ति पुलिस चौकीतिर।
बाबा चाहिँ
बाबा खत्री हो।
खत्री हो? ए छेत्री बाहुन हुनुहुन्छ रहेछ। ल हामी घर गएर कुरा गर्छौँ है। ल आमा हामी आइसक्यौँ, दिदी उहाँ हुनुहुँदो रहेछ।
छोरी होइन त, सानी छोरी,
हो, कान्छी छोरी।
छोरी चाहिँ
कान्छी छोरी खै ल्याउ त मसँग त हाम्रो पनि छोरी जन्मिँदैछ नि त फागुन।
देखाउ त
के गर्छ?
नि ल यी हेर्दै त यता मलाई हेरिदिएको, मलाई हेरेको हो।
कति क्युट है, कति चाड भयो होला, कति पातलो लुगा ला।
तिमीलाई तातो लुगा ल्याइदिएको छु ल, मम्मीलाई, बहिनीलाई, के दिदीलाई, अर्की दिदीलाई। सुनेको? हाँस्दै
कति दिनको भयो नानी?
हाँस्देऊ त एकचोटि। ल गजब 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 गजब।
बच्चाहरूभित्र त
अझै कति सानो हुन्छन् नानी यो, अझै अहिले त अझ 22-24 दिन भएर यत्रो भयो होला नि होइन, नभए त सानो हुन्छन्
ठुली भइन अब।
यस्तै भयो।
होइन त,
कहाँ पाउँदा झन् ठुलो त्यो देख्न पठाएन रिसनाले।
होइन त। फोटो खिच त एउटा मेरो।
मामु खोइ, मामा खोइ, कस्तो क्युट हेर कस्तो।
गाह्रो भयो होला त्यहाँ मुलामा बस्नु गाह्रो
ल हस् हस्, गाह्रो त भएको छैन मलाई।
हामी त्यही पनि
सानोलाई मुदामा बस्छौँ है त।
काम पर्यो
ल
सानी भुन्टी। आज कति दिन कि बहिनी रे नानी?
नानी 21 दिन।
21 दिनको आज सानी नानी
नानी 21।
21 दिन। तिमी कति वर्षकी भयो?
म 14 वर्ष।
14। अर्की बहिनी 7। अर्की नि हुन्?
अब पुस 25 गते त्यही भुइँचालोमा 3-4 महिनाको थिएँ त्यतिखेर।
आम्मामामामा। ए
अब पुस 25 गते 7 पुग्यो।
ठिक ठिक। कति भयो हजुरहरू यहाँ बस्नुभएको?
यहाँ त भयो 4-5 वर्ष त अझै।
खोइ दिन्न बाबु यो मलाई
4-5 वर्ष भयो। ऊ त्यो ल्याएर देऊ त ठिक हुन्छ कि हुँदैन? पहिला हामीले अड्कल काटेर लिएर आएको छ कपडा,
सानो लुगा लगाउन मैले त।
अनि चाहिँ
लुगा लिएर आएको छ नानीलाई। बिहान सोधेको थियौँ के चाहिएको छ भनेर, जाडोको तातो लुगा, ग्यास छैन भन्थ्यो। अब ग्यास छ भने चाहिँ भइहाल्यो, ग्यास छ भने दिदीलाई थोरै केही बच्चालाई ल्याक्टोजिन किन्ने पैसा छोडेर जाउँला। लुगा चाहिँ ल्याएको छ, अब मिल्छ कि मिल्दैन है,
यता आउनु कान्छी,
मिल्छ होला जस्तो लाग्यो मलाई त।
यो सुकाइदियो,
मिल्छ जस्तो लाग्यो है।
सुकाइदियो त।
नानीको लुगा चाहिँ कत्रो छ, मिलिहाल्छ, बढिहाल्छ नि भर्खर जन्मेको बच्चाहरू फेरि।
त्यही भोटोबाट बाहिर लाउँदा न्यानो भयो भइहाल्यो नि अहिले त।
बढ्छ, मिल्छ, बढ्छ, बच्चा बढिहाल्छ नि, एक महिनामा बढिहाल्छ।
बच्चा त हो नि, एक महिनामा कति ठुल्ठुलो हुन्छ।
राम्री के है, कति राम्री के छोरी त।
दे ऊ साथीलाई सबैलाई बोक्नु दे।
दिदीको अपरेसन त होइन होला है दिदी?
होइन,
होइन, ठुलो पहिल्यै पाइसक्नु भएको रहेछ। अनि यत्रो ग्यापमा पाउँदाखेरि गाह्रो हुँदैन बच्चा पाउँदा दिदी? अब हामीलाई थाहा छैन है, पहिलेचोटि यत्रो ग्यापमा पाउँदा ऊ हुँदैन। ऊ 14 वर्षकी भइसकिन्, अनि फेरि ऊ नि 7-8 वर्ष होली, अनि गाह्रो हुन्न दिदी यसरी धेरै पछि हुन्छ है?
गाह्रो भइहाल्छ, गाह्रो भइहाल्छ, यसरी गाह्रो हुन्छ।
यो कसको हो रे बुढो?
त्यो चाहिँ ऊ नानीलाई होला,
यो चाहिँ ऊ सानी नानीलाई, 7 वर्षे नानीलाई।
यो नानीको। लौ तिम्रो सुरुवाल पनि
खै लगाउ त, तिमीलाई हुन्छ कि हुन्न?
नानीलाई हुन्छ कि
नभए हामीले चिनेकै ठाउँबाट लिएर आएको हो, चेन्ज गर्न नि मिल्छ के।
मिल्छ, चिनेकै ठाउँ।
ठुलोलाई नि हुन्छ,
अलिकति बढ्ने नै लिएर आइदिएको छ होइन,
हुन्छ, भइहाल्छ नि पछि।
छोरीलाई टोपी भएको ल्याइदिएको के है, लाउन मिल्यो नि त, टोपी तातो हुन्छ ल, त्यही भएर टोपी ल्याइदिन।
गमक्क हुन्छ।
ए भइहाल्छ,
मेरो बढ्ने बच्चालाई भइहाल्छ,
भइहाल्छ। यस्तो तिमी बढ्छौ नि त, यस्तो गर्ने,
होइन ठिकै हो,
अनि भइहाल्छ भइहाल्छ, बढ्छ, बढ्ने मान्छेलाई ठिकै छ।
बाउला ठुलो भएछ अलिकति, यस्तो गर्ने, यसरी खुम्चाउने, झन् झन् छोरी झन् राम्री देख्यो ल। यस्तो गर्ने।
मोटो देखियो त।
सुरुवाल चाहिँ कता छ उसको?
पातलो चाहिँ झन् मोटो देख्यो।
ऊ चाहिँ त्यो चाहिँ नानीको, अर्की नानीको।
उहाँ उसको हो ठुलोको।
ला आन्टीलाई आँट्ने
ल यो आमा यो नानुको हो, हुन्छ
हुन्छ हुन्छ। खै तिमी उठ त नानु, तिमी अग्ली पनि छौ, एकचोटि ट्राई गर त त्यो।
ट्राई गर है, नभए फेर्न मिल्छ नि। त्यसरी सानो ठुलो भए त ठिकै छ, सानो भयो भने चाहिँ चेन्ज गर्नु होला भनेर। यो पनि नानुको है, यो पनि बेसरी तातो छ।
त्यो जुन भए पनि हुन्छ, अर्को पनि छ,
यो नानुकै हो, यो तिम्रो है। अनि त्यसपछि यो चाहिँ सानो छोरीको, सानो चोलोको, यो हेलेको चोलीले, चोलीले हेलेको आमै नि, हेलेको आन्टीलाई हेलेको हो।
कति राम्रो क्युट सुहाउने नै रहेछ, कति राम्रो।
ठिकै हुन्छ, तर खासै ठुलो हुँदैन।
ठिक हुन्छ, अनि बढिहाल्छ, ठिक भइहाल्छ यो,
मजाले हुन्छ, एक महिनासम्म लाउनु
शरीरमै चप्किन्न, अलिकति खुल्ला भयो केही पनि फरक परेन।
हुन्छ है, ठिक्क हुन्छ। यो छोलीको नाना
के हुँदैन।
ल हातमा त ल
लगाइदिनु न, कस्तो देख्छ मलाई, कस्तो हेर्न मन लाग्यो।
लगाइदिइहाल्ने खै त, लगाइदिनु खै नानी, यसो गर त, म लगाइदिन्छु है
यो चाहिँ
यो
छोरीलाई।
दिदीको है,
चाहिँ बरु नानीले लाउँदा हुन्छ
हजुर हजुर
यो चाहिँ दिदीलाई, यो चाहिँ मम्मी छोरी उत्रै उत्रै हुनुहुन्छ है, यो दिदीलाई हुन्छ, यो नानीलाई यो यस्तो छ कि तल, यो
यो।
हुन्छ, केही हुन्छ।
भर्खरको बच्चा बच्चीलाई राम्रो देख्छ, यो तल चुमुक्क भएको।
ल नयाँ नानी लाउने है अङ्कल।
यो चाहिँ तिम्रो लागि हो, छोरीको लागि हो यो पनि है। यस्तो भुवा छ भित्र, तातो हुन्छ।
ल यहाँ सुरुवाल लगाइदिन्छु।
बिहान जाडोको लुगा छैन भने होइन। ल यो चाहिँ मम्मीको लागि, यो चाहिँ मम्मीको लागि, सबैलाई एउटै टोपी भएको ल्याएको जाडोमा टाउकोमा। ए यो चाहिँ दिदीको,
सबैलाई एउटै यस्तो यस्तो
यति होइन त, सानोलाई भइसक्यो।
अँ
अब सानीले लुगा लाउँछिन् अनि हामीले हेर्नुपर्छ है कस्ती देख्छिन्।
यो माथि खापै खाप लगाइदिएँ म त।
केही हुँदैन, धेरै तातो नि बनाउनु हुन्न। अहिले हेरौँ न कस्तो देख्ने रहेछन्, हेर्न मन लाग्यो कि मलाई।
अहिले एकछिन लगाइहेर्नु,
बेसरी तातो हुन्छ है यो, के सानो भयो त, भएन नि सानो।
बेसी तातो हुन्छ। ठिकै छ,
ठिकै भयो नि।
ठिकै भयो, हामी त भर्खरको बच्चा।
एक वर्षसम्मलाई हुन्छ यो।
हुन्छ हुन्छ हो।
कति राम्रो देखियो, टोपी पनि पुरा बिराली जस्तो।
बिस्तारै हाल्छु
राम्री राम्री छोरीलाई राम्री देखियो।
मेरो जस्तो छ त्यसले।
यादै भएन, आफ्नो भए पो याद हुन्छ के चाहियो। लुगा छैन भने मैले त्यही लुगा।
ल आन्टीलाई दे, अङ्कल आन्टीलाई राम्रो देख्यो,
आमा कति क्युट, कस्तो क्युट देखियो नि बाबा, कति क्युट देख्यो छोरीलाई हेर्नु त।
कस्तो राम्रो देख्यो,
रोलिन फेरि बोक्न जानिने भन्ने ल, हेर्नु त यहाँ छोलु कति क्युट देखियो। अङ्कल
गमक्क के गमक।
कस्तो तातो आउँछ।
thank you अङ्कल भनिदेऊ।
भनिदेऊ भनिदेऊ,
ठुली भएर भन्छस् thank you भनेर होइन?
ठुली बाइले भन्छ मुख पनि कति क्युट मेरो छोरो। ल कति क्युट देखा है यस्तो। हेर्नु न माथि, अस्ति हामीले किनेको 1800को लुगा कहाँ यही कति क्युट देख्यो होइन?
गरेर बसेको।
म नि किनेर राख्छु एउटा यस्तै लुगा।
कति राम्रो देख्यो।
कहाँ 1000 रुपियाँको लुगा अस्ति मैले उहाँ बच्चाको किड सेन्टरमा गएर बेबी सावरको लागि 1800को लुगा किनेँ होइन? योभन्दा कस्तो धेरै राम्रो नि छैन।
तिमीलाई ठिक भयो त? सुरुवाल पनि ठिक छ ल, ठिक छ।
ठिक भयो नि, नानु बढ्छ नि त छोरी। मैले त्यही भएर त्यो तल चुमुक्क हुने नलत्रिने ल्याइदिएको के, त्यो बढ्छ भनेर।
ठिकै छ, राम्रो छ।
अब पोहोर अब आउने साल एक वर्षलाईसम्म हुन्छ नि त तिमीलाई।
यो त बलियो हुन्छ, 3 वर्ष पुग्छ।
नानुलाई चाहिँ सुहाउँछ है, गोरी हरियोले झन् राम्रो देख्छ। दिदी पनि लाउनु स्वेटर, हेर बहिनीले ल्याइदिएको स्वेटर मात्रै लाउनु।
ए ल ल,
खाइरहनु भएको छ दिदी? खाना चाहिँ खानु भएको छ?
खाइसक्यो खाना।
खाना खाएको अरू सुत्केरीले स्याहार्ने खानुपर्छ नि, हो नि है।
दुई तिन टाइम खानुपर्छ नि खाना। यस्तो बेलामा हो दुध तान्छ बच्चाले, खानुपर्छ। यो खोल्नु पर्यो अनि लाउनु पर्यो है।
त्यो खोलेर लाउनु न।
पातली छौ बाँस जस्ती। अनि
नानी पनि बढ्दो ऊ रहेछ, गाँठको रहेछ कि छोरी है।
होइन, यस्तो त खुल्लै लाउँदा राम्रो।
मलाई त यही छोली मन पर्यो कि, यही झोली मन पर्यो कि, मलाई त यही झोली मन पर्यो। कति के हिमेश अङ्कलले छानेको लुगा लगाइन् छोरीले। हिमेश अङ्कललाई नि झोली चाहियो ले।
हस्।
दिदीलाई पनि तातो हुन्छ है
हजुर हजुर।
जाडोमा।
कति लामो देखेको है।
अनि कति क्युट देख्यो, बिराली जस्तै देख्यो छोरीलाई। मिकी माउस होइन?
बहिनी जन्मेको कति दिनपछि जानुभएको कि अथवा पहिले गइसक्नु भएको थियो बाबा चाहिँ?
पहिले 4 महिना भएर 5 महिना लाग्छ।
मम्मी प्रेग्नेन्ट भएको 5 महिनामै गइसक्नु भएको थियो? अहिले कता हुनुहुन्छ केही पनि थाहा छैन?
थाहा छैन।
फोन कन्ट्याक्ट, फोन गर्ने कहिले काहीँ?
मोबाइल नै छैन।
मोबाइल पनि छैन।
मोबाइल
तिम्रो चाहिँ छैन कि बाबाको छैन?
होइन, बाबाले रक्सी खाएर हराउनु।
हराउनु भएको? कति वर्षको हुनुहुन्छ र बाबा?
रुनु हुँदैन नि छोरी हो, गर्मी
42।
42।
बढ्यो, छोरी नाना लगाइदे।
घर चाहिँ बाबाको कता?
सिन्धुली।
सिन्धुली। तिमी कति वर्षको हुँदा काठमाडौँ आएकी
यही
कि यहीँ जन्मेको तिमी?
यही जन्मेको।
यतै जन्मेको हो? ए ए।
रोशनी कहाँ गयो?
ल दिदीलाई पनि अहिले त खतरा देखिनु भयो त, अघि कस्तो देखिनुहुन्थ्यो है?
अनि यसो टाउकोमा सल बाँध्ने अनि टोपी लाउने दिदी, निधारमा सल अनि तातो हुन्छ कि।
टोपी लाउने काम हो, ठिकै भएछ,
ठिक्क भएछ, हजुरहरूले भन्नुभएको थियो अनि ठिक्क भएछ नापेर।
नापेरै ल्याए जस्तो भएछ।
दिदीलाई चाहिँ अलि अलि सानी चाहिँ पातली रहेछ नि, त्यही भएर उसलाई चाहिँ अलि लुज भयो, धेरै पातली।
होइन, बढ्ने मान्छेलाई हुन्छ, भइहाल्छ नि। यो त धेरै वर्ष टिक्छ नि त यो।
नानीलाई हेर्नु न, चेन लाएर कति राम्री देखिया फेरि, अझै चेन लाएर पुरै।
रोशनी कहाँ गयो? रोशनी रोशनी भित्र यहाँ आइज, म पनि हालेँ। एकैचोटि अनि बेथा लापिस गएको
कुन हस्पिटलमा जानुभयो?
थापथाली, यो तिनटै थापथाली पाएको,
थापाथलीमै जानु।
हस्पिटलमै जन्मे? ए नानी पनि सबै तिनैजना?
तिनैजना थापथाली पाएको।
ए
गाह्रो भयो हजुरलाई?
पेट दुख्यो।
पेट दुख्यो? तातो पानी खाने हो त?
तताइदिनु न दिदी थोरै।
यसले जा त आन्टीलाई तातो पानी तताइदियो त, बिचरा चिसो भयो कि है।
बाइकमा हिँड्नुपर्छ नि, अलि
अघि चिसो पानी खाएँ
बाइकमा
दुख्छ।
अनि यहाँ चस्क्यो कि यता चस्क्यो
हिँड्नुपर्छ, चिसो लाग्यो। त्यो चिसो भयो भने त यस्तो बस्न पनि गाह्रो हुने, पेट दुख्ने, अरर भरे नचल्यो भने बेसरी गाह्रो हुन्छ फेरि बच्चा चलेन भने चिसो।
हो। मलाई चाहिँ बच्चा चलेको थाहा हुने चाहिँ त्यसरी भोक लाग्दा, अनि त्यसपछि चाहिँ खाएपछि ड्रम्मै सुत्ने, फेरि नचल्ने क्या मलाई चाहिँ त्यसरी थाहा हुने। अनि मलाई भोक लाग्यो भने यस्तो भित्र पनि चलेको चले चलेको चलेको गर्ने, अनि राति सुत्ने बेलामा बेसरी चल्ने, सुत्ने बेलामा 10-11 बजी। हिजो 12-1 बजीसम्म चलेर म निदाउँदै निदाइनँ राति।
ल्याउनु औषध खानु पऱ्यो कि भने बच्चा हेर्नु पऱ्यो, पैसा ल्याउनु भन्दाखेरि पैसा ल्याउनु भएन। तैँले छोरी नि छोरी पाउँछस्, अब दुईवटा छोरी भइसक्यो, फेरि पनि छोरी नि छोरी पाउँछस् भनेर जस्तो भनेर फेरि त्यस्तै पुग्यो भने अब भिडियो एक्सरे गरे होइन, अब हेर्न पऱ्यो पैसा ल्याउनु भन्दा पनि नहुने। अब मैले कहिले कता काम गर्ने कहिले कता काम गर्ने, खाँदाखेरि ठिक्क हुने।
अनि बच्चाहरूलाई पनि पढाउनु पर्ने, यता त्यता गर्नु परिहाल्यो है, गाह्रो हुने। अनि त्यहाँबाट त फेरि न्यु फेरि छोरी नि छोरी पाउँछस् तैँले भनेर हिँडेको। अनि फेरि न्यु चाहिँ एउटा फेरि ग्यास सिद्धियो, ग्यास ल्याउन मैले काम गर्नु सक्दिनँ, म अर्काको घरमा बेसी गाह्रो हुन्छ, उकालो ओह्रालो झर्नुपर्छ, गाह्रो हुन्छ, पुसपास गर्नुपर्छ, कपडा धुन गाह्रो हुन्छ नि त।
हो नि, हो।
भाँडाहरू अब मान्छे हामी
सबसे गाह्रो चाहिँ कपडा धुनै हुँदो रहेछ, यस्तो घुप्टो गर्न पर्ने होइन, पेट दुख्छ होइन दिदी?
नुहाउन त गाह्रो हुन्थ्यो मलाई त, कस्तो गाह्रो हुन्थ्यो, कम्मर दुख्थ्यो नुहाउँदाखेरि। अनि
अनि यो ठुली नानीहरूलाई चाहिँ माया गर्नुहुन्थ्यो श्रीमानले?
त्यस्तै हो, ठुली नानीलाई पनि यो इसिका पाउँदा पनि त्यस्तै गर्छु।
यहाँ आऊ त, यहाँ
अनि सम्पर्कमा आउनु भएको छैन, 4 पुरा भएर 5मा लाग्यो, न फोनमा यताउता छ न सासु ससुराहरूले भन्नुहुन्छ, आउनु भएको छैन भन्नु।
यहाँ हो, ल बस्छ। गुड। अब यस्तो छ कि अहिलेको समयमा, अहिलेको परिस्थितिमा, अहिलेको जमानामा आएर पनि मान्छेहरूको सोच भने कहाँसम्मको छ त ल हेर्नु न।
कति राम्रा है छोरीहरू फेरि।
जे जस्तो भए पनि यो परिवार सुख दुःख जे जस्तो पनि बसिरहेको थियो होइन, तर छोरी छोरी नै पाउँछेस् अथवा छोरी नै पाइस् भनेर चाहिँ घर छोडेर जानु, यो 21 दिन 22 दिनको सुत्केरी अवस्थामा यसरी लथालिङ्ग पारेर जानु भनेको उहाँलाई पनि कहिले पनि सुख त हुँदैन होला पक्कै पनि के। भगवान्ले पनि हेर्छ होला नि त कस्तो अवस्थामा छोड्नु भएको थियो, कस्तो अवस्थामा साथ दिनुभएको थियो। अब अहिले ऊ ठुली छोरी छ, उसले त धेरै सहयोग गर्यो होला मम्मीलाई, उसको ठाउँमा ऊ भइदिएको भए त उहाँलाई झन् कति गाह्रो हुन्थ्यो होला। किनकि अहिले त तातो पानी तता भात पका भने पनि त उसले सक्छ नि त, बहिनीको लुगा धोइदियो भने पनि उसले सक्छ। तर भने यो सानी नानी भइदिएको भए कति गाह्रो हुन्थ्यो होला। तपाईँ नानीले सघाउनु त सघायो होला नि त धेरै।
नानी नै हस्पिटलमा बसेको, नानी हस्पिटलमा बसेको, यता त्यता सबै कपडा किन्ने सबै गर्नुभयो है, औषध ल्याउने सब उसले गर्यो।
तपाईँ
ऊ नभए त मेरो बिजोग भइहाल्थ्यो नि, ऊ नभए त कसले हेर्थ्यो मलाई होइन, गाह्रो हुन्थ्यो।
हो नि।
मैले अब उस्यार्नेको उस्यार्नेको उस्यार्ने सानो सानो भए ऊ ठुलो थियो र उसले हेऱ्यो।
हेर्नु न, आज 22 दिन, 22 दिन भन्नुभयो दिदी, आज 22 दिनको सुत्केरी हुनुहुन्छ।
22 दिन
घरमा यस्तो छ अवस्था, बच्चाको बुबा हुनुहुन्न, छोडेर जानुभयो, मतलब काम गर्न गए तापनि काम गर्न जानुभएको छ, कमाउन जानुभएको छ, हाम्रै लागि जानुभएको छ भनेर हामीले चाहिँ सोच्न सक्थ्यौँ। तर उहाँले काम गर्नको लागि जानुभएको होइन, छोरी नै छोरी पाइस् अब भने छोरा पाउन्नेस् तैँले भनेर त्यसरी छोडेर जान मिल्छ त? अहिलेको जमानामा आएर उहाँको कारणले छोडेर जानुभयो, यो बच्चा अथवा यो परिवारलाई केही भइदिएको भए यसको जिम्मेवारी कसले लिने त? कसैले पनि लिन सक्दैन। त्यही भएर अहिलेको जमानामा आएर छोरी छोरी, छोरा छोरा, छोरा नै चाहियो छोरी चाहिएन भनेर भन्नु चाहिँ सबैभन्दा एकदमै गलत कुरा। यो कुरालाई हामीले बन्द गर्नुपर्छ, मलाई त्यो लाग्छ होइन। जे जस्तो भए पनि आज हामी आएको छौँ, हामीले गर्न सक्ने अथवा हाम्रो माध्यमबाट हुन सक्ने चिज चाहिँ हामीले पक्कै पनि गर्नेछौँ। किनकि धेरैलाई गरियो भने यो परिवारमा त झन् साँच्चीकै सहयोग चाहिएको छ दर्शक महानुभाव, साँच्चीकै रूपमा है सहयोग चाहिएको छ। अब अहिले न्यानो भएर ऊ सुतेछ, सानी छोरी सबैभन्दा सानी, त्यसपछिको माइली, जेठी छोरी ऊ, अनि चारजनाको परिवार छ, तिनजना छोरी नै छोरी जन्मियो भनेर यसरी छोडेर जानुभएको छ।
कति पातलो लुगा लाथ्यो आउँदा नि बिचरा।
ठिक छ, उहाँको फोटो पनि छ है हामीसँग।
फोटो छ, नागरिकता छ, सबै छ, कपडा पनि लग्नु भएको छैन।
पहिला त तपाईँलाई कुटपिट पनि गर्नुहुन्थ्यो त्यही न्युमा,
कुटपिट गर्नुहुन्थ्यो बच्चाहरूलाई, कुट्ने पिट्ने हम्काउने गर्ने। अनि त्यहाँबाट मेरो बच्चाहरूलाई मार्छ भनेर मैले छिटो छिटो लिएर जान्थेँ भित्र।
बच्चाहरूलाई पनि हात छोड्ने?
बच्चाहरूलाई के भयो भने म कहाँ जाने भन्ने, अनि बच्चाहरू छिटो छिटो भित्र फकाइ फकाइ लिएर गइहाल्थेँ म। बच्चाहरूलाई कुटपिट गर्ने, हम्काउने दम्काउने गर्ने, अनि मलाई पनि कुट्ने, बच्चाहरू छिटो छिटो कोठामा लिएर जान्थेँ। अनि चुप लाएर बस्नु।
ओके, आज यो न्यानो न्यानो कपडा दिदीको लागि, सानी नानीको लागि, ऊ नानीको लागि र ठुली नानीको लागि कपडा लिएर आइदिएको छु। न्यानो कपडा, यसको लागि टेक बास्कोटा सरले पठाउनु भएको सहयोग रकम प्लस निशा दिदी तपाईँले पठाउनु भएको सहयोग रकमले आज यो परिवारलाई ग्यास पनि हामीले व्यवस्था गर्नेछौँ र कपडा पनि लिएर आइदिएका छौँ। एकैछिनमा अहिले हामी ग्यास पनि लिनेछौँ। टेक बास्कोटा सर र निशा दिदीलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। बाँकी अहिले हामीले ग्यास लिएर आइसकेपछि अन्य कुराहरू पनि के के छन् त्यो पनि गर्नेछौँ। उहाँ हुनुहुन्छ श्रीमान है, अहिलेको नयाँ जमानाको एकदमै नयाँ श्रीमान, जसलाई चाहिँ छोरा चाहियो रे, छोरी भएको कारणले घर छोडेर जानुभएको छ, घरमा 21 दिने सुत्केरी हुनुहुन्छ। तर उहाँ अहिले कुन ठाउँमा केही कन्ट्याक्ट छैन दिदी अहिले?
कन्ट्याक्ट केही पनि छैन, यहाँ छ उहाँ छ, भइदिएको भए त हामी पनि ढुक्क हुन्थ्यो नि त। त्यति सुनाएको भए त हामीलाई ढुक्क हुन्थ्यो। यता त्यता केही भन्नु भएन।
जाँदाखेरि के भनेर जानुभयो? राति जानुभएको कि दिउँसै?
बिहान 7 बजी
दिउँसो यस्तै बिहानमा 6-7 बजीतिर
केही झगडा भनाभन भएर हिँड्नुभयो कि त्यत्तिकै राम्रैसँग जानुभएको?
यत्तिकै त्यो पहिला त्यो छोरी छोरी पाउँछस् भन्नुभयो, अब पनि दुईवटा छोरी भइसक्यो, फेरि पनि छोरी छोरी पाउँछस् तैँले भन्नुभयो। अनि त्यहाँबाट ग्यास सिद्धियो, न्यु त्यति हो, ग्यास सिद्धियो, ग्यास ल्याइदिनु, म काम गर्नु सक्दिनँ भनेको, यस्तो अवस्थामा छु भन्दाखेरि अनि हिँड्नुभयो। अब हिँड्नुभयो, केही भन्नु भएन, त्यति भन्नुभयो, अरू केही भन्नु भएन।
त्यसपछि हिँड्नुभयो है?
पहिला नि 1.5 महिना हराएर आउनु।
पहिला पनि हराएको हराइ गर्ने।
बारम्बार हराउनुहुन्थ्यो त्यसो भए बिचमा?
ठिक छ, यो फोटो मैले स्क्रिनमा राख्नेछु, एकचोटि तपाईँले सेयर गर्नुपर्छ। यस्ता व्यक्तिहरूलाई चाहिँ ल्याउनुपर्छ कि देखाउनुपर्छ। के भयो त आज तपाईँले छोरी छोरी भनेर भन्नुभयो, तर त्यही नै छोरी नभइदिएको भए आज तपाईँको श्रीमती अथवा तपाईँको फ्यामिली त यसरी बस्थेन होला नि त। यदि यही छोरीले माया नगरिदिएको भए आज आमाको, त्यही भएर छोरी भनेर हेप्ने, तपाईँले जन्माउने पनि एउटी छोरी नै हुन्, तपाईँले पनि छोरी जन्माउनु भएको छ। तपाईँलाई भोलि बिहान त्यही छोरीको मायाले तपाईँ त्यही छोरीसँग बस्नुपर्ने अवस्था आयो भने के गर्नुहुन्छ? धेरै कुराहरू बुझ्नुपर्छ। हामीले विशेष कुराकानी गर्नेछौँ अहिले एकैछिनपछि। ग्यास अर्कैको बाल्नु भएको छ अहिले?
ग्यास छ, वल्लो कोठाको ग्यास छ, अनि चामल सामान दालहरू यताउता ल्याइदिनु भएको छ, बिस्कुटहरू ल्याइदिनु भएको छ। त्यो ग्यास चाहिँ बालिरहेको छ, एउटा एउटा खाली छ। वल्लो कोठाको साथीहरूले चाहिँ चलाउनु अनि भरे राख्दैन भनेर गाउँ जानुभएको छ।
ओके, ल ठिकै छ, अहिले कुराकानी गरौँला एकैछिन। ल।
फोन गर्नु पऱ्यो नि त, अब सुत्केरी भएपछि त अब छेत्री बाहुनको त हाम्रो त पूजाआजा गर्ने अनि सबै बार्नु हुन्छ नि त भनेर अनि फोन गरेको, छोरोलाई खोज त आफै खोज त्यति खोज्नु भन्नुभयो। त्यस्तो अवस्थामा सुत्केरी भएको बेलामा कहाँ खोज्न जाने, म हस्पिटलको थिएँ अनि सुनाउन त पऱ्यो, पछि फेरि नराम्रो हुन्छ तैँले सुनाइनस् भने झगडा पर्छ नि त। अनि त्यस्तो अवस्थामा सुनाउनु परिहाल्यो। सुनाउँदाखेरि अनि तँ आफै खोज जे गर्ने गर भन्नुभयो। अनि पछि अब हुन्छ भने अनि नराम्रो भन्नु।
अहिले यसरी सुत्केरी बाँकी छस् भनेर कहिले घर परिवार सासू ससुराले फोन गर्नुभएको छैन?
अहिले एकल
एक कल फोन पनि गर्नुहुन्न।
एकल
अनि मैले चाहिँ कति दुःखसित कमाएर ल्याएर फोन गर्ने, अनि त्यहाँबाट उहाँहरूले केही भन्नुहुन्न, अनि खालि नराम्रो ठान्नुहुन्छ।
उता घर परिवारतिर पो गएर बस्नुभएको छ कि नभनिदिनु भएको हो कि हजुरलाई?
न खै छैन
कोही आफन्त कोही चिनेको भइदिएको भए त्यहाँ हुनुहुन्छ कि कतै परिवारसँग सम्पर्कमा हुनुहुन्छ भनेर सोध्नु भएन हजुरले?
हुनुहुन्न भन्नुभएको छ, अब के थाहा। मैले दियोरलाई पनि फोन गरेको, हुनुहुन्न आउनु भएको छैन भने, देउरानीलाई पनि फोन गरेको आउनु भएको छैन भन्नुभएको छ।
ए
अब के थाहा, उहाँहरूलाई नै थाहा होला, भगवान्लाई थाहा होला, मलाई थाहा छैन। उहाँले छोडेर गए पनि हामीलाई भगवान्ले हेरिहाल्नुहुन्छ नि।
हो, कसैको नहुने, कसैको कोही हुँदैन भने भगवान् साथमा हुन्छ भने जस्तै दिदी आज सर आउनुभयो, सुरुमा पोस्ट हालिदिनु भयो, त्यसपछि अरू आउनुभयो होला। आज हामी त्यही पोस्ट हेरेर आज हामी आयौँ, अझ हाम्रो पोस्ट हेरेर अरू आउनुहुन्छ। हो, त्यही त हो त, भगवान्ले नै पठाउनु भएको सबैजनालाई, हामीलाई पनि भगवान्ले पठाउनु भएको, तपाईँलाई पनि दुःख छ ल जाऊ भनेर हाम्रो मनमा चाहिँ भन्नुभएको, नभए यस्तो धेरै दुःखहरूको फोन त दिनमा धेरै आउँछ, तर आज यहीँ आउनुपर्छ भनेर हामीलाई भगवान्ले नै भन्नुभएको होला। कुनै कुनै केही न केही त हिन्ट्स त दिनुभयो होला जाऊ भनेर। आज हामी यहाँ आएको छौँ भने भोलि अझै आउनुहुन्छ, तर केही चिन्ता नलिनु, केही हुँदैन। उहाँ भइदिएको पनि के हुन्थ्यो भन्नु त, के हुन्थ्यो? उहाँले पकाएर दिनुहुन्थ्यो होला, ल ठिक छ के छ कसो छ यति मात्रै सोध्नुहुन्थ्यो होला। यति सोध्ने मान्छे त छोरी पनि त छ त, छैन?
अनि
पकाएर दिने मान्छे छोरी पनि त छ, छैन?
छ
पकाएर नि दिनु हुँदैन।
अनि किन रुनु हो नि, झन् एक गाँस बढी खुवाउनु पर्थ्यो त्यस्तो
झन् दुःख हुन्थ्यो होला।
सक नसक भएको बेलामा पनि अब हेर्दा पनि नहेर्ने, रक्सी खाएर हिँड्ने, अनि भनेकै नमान्ने, सल्लाहमा नआउने, बच्चा पनि नपढाइदिने।
अवस्थामा।
स्कुलबाट फोन आयो यसो गरी के गर्ने कसो गर्ने, बुकहरू किन्ने के गरेर कपडाहरू हालिदिने भन्दा पनि मान्नु भएन। अनि मैले नै काम गरेर बच्चाहरूलाई पढाएँ, ट्याक्सहरू किनिदिएँ, भर्ना गरिदिएँ, बुकहरू किनेर यताउता सबै गरेँ, हेर्नु भएन, वास्तै गर्नु भएन।
ल ठिक छ।
कुन स्कुलमा पढ्छन् बच्चाहरू?
ऊ अहिले नेपाल रत्नमा।
सरकारी स्कुल हो।
ऊ छ त के अरे ग्यासको सिलिन्डर चाहिँ छ त, खाली सिलिन्डर? ल मेघा दिदीसँग फोटो खिच्दै, मेघा बहिनीसँग फोटो खिच्ने नानी चाहिँ यता।
कस्तो आयो त राम्रो आयो।
दिदीले पहिला पनि हेर्नुहुन्थ्यो हो भिडियो?
ए मैले कति हेर्छु तपाईँको भिडियो।
हेर्नुहुन्छ है?
हजुर।
के चाहिँ राम्रो लाग्छ त तपाईँलाई ठ्याक्कै भन्दाखेरि?
मलाई
उज्यालो उज्यालो आएछ।
कस्तो भन्नाले?
हाम्रो चाहिँ के चाहिँ सबैभन्दा राम्रो भिडियो हेर्नुको कारण के चाहिँ राम्रो लागेर हेर्नुहुन्छ?
ए तपाईँहरूले सहयोग गरेको चाहिँ राम्रो लाग्छ।
सहयोग गरेको राम्रो लाग्छ हो। ल हजुरहरूले पनि
त्यो अरू अरू नै हेरेको थिएँ, चारवटा बच्चाको भन्दै हुनुहुन्थ्यो त अघि, के गर्दैछन् बहिनी भन्दै हुनुहुन्थ्यो।
ओके ए ए ए ल अझै पनि हेर्नु होला, माया गर्नु होला।
हजुर नि आउनु न फोटो खिच्नु एउटा।
हस्, अब चाहिँ हामी यहाँबाट जान चाहन्छौँ होइन?
Bye bye
ल राम्रोसँग बस नानु।
दिदी पनि खुसी भएर बाई बाई भन्दै हुनुहुन्छ।
ल दिदी बाई बाई है त।
bye bye बाबु,
ल हस् दिदी, ल बाई, हस् नानु, बाई बाई।
सानो मान्छेलाई नि बाई बाई देखाइदिनु न एकचोटि।
ल
बाई बाई छोरो, सुतेको सुतै।
ए सुतेको सुतै,
सुतेको सुतै। नयाँ लुगा लाएर उठेकै छैन ऊ।
Bye bye.
By.
हाम्रो ठुली नानी यहाँ आऊ त, मेरो अङ्कलको दारी भएको गालामा चुप्प गर, माया गर। अर्कोमा पनि ल हस्, बाई बाई।
ल बिस्कुट खाने पैसा दिएछु नानी।
ओके, अब हामी यहाँबाट निस्क्यौँ। भोको चाहिँ बस्नुहुन्न। मैले आज गाजल लगाएको छु है।
दिइसकेको ग्यास आउँछ है त, होइन नु?
ल ल नानु, ग्यास लिएर आऊ। बाई दिदी।
हस्, बाई,
ल बाई बाई।
बाई।
राम्रोसँग जानु है भाइ बहिनी।
हस् हस्, बाई बाई। ल ल, हामी पनि अब यहाँबाट निस्क्यौँ र यहीँबाट हामी सबैजनालाई बाई बाई भन्न चाहन्छौँ। Do subscribe our channel
Do subscribe our channel, do follow us on Instagram.
Instagram.
अनि म पनि आज एकदम खुसी भएँ, सानो नानीलाई हेरेर कति खुसी लाग्यो, रमाइलो लाग्यो। म पनि मम बन्दैछु छिट्टै, अनि त्यही भएर नि मलाई एकदम खुसी लागेछ धेरै। आज म खुसी छु।
ओके, हस्, बाई बाई है त।
Bye bye. Do follow us on Instagram.
Okay.
Love you all.